कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थापाथली स्थित कान्तिपुर कार्यालयबाटै पक्राउ गरेको हो। उनलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई र एसपी रविन्द्र रेग्मी कान्तिपुर कार्यालय पुगेका थिए। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि सिरोहियालाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मंगलबार अनुमति दिएको थियो। सिरोहिया विरुद्ध सर्लाहीका इन्द्रजित महतोले जिल्ला प्रहरी कार्यालय धनुषामा 16 वैशाख 2081 मा किटानी जाहेरी दिएका थिए। जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको थियो। सिरोहियाले भने सहकारीको बचत रकम हिनामिनाका विषयमा निरन्तर रिपोर्टिङ गरिरहेकाले गृहमन्त्री रवि लामिछानेले प्रतिशोधपूर्ण व्यवहार गरेको प्रतिक्रिया दिएका छन्। सिरोहियाले गृहमन्त्री लामिछाने विरुद्ध दुईवटा राजधानीको मुद्दा रहेको भन्दै उनी विरुद्ध पनि पक्राउ पुर्जी जारी हुने आशा रहेको बताएका छन्। सिरोहियाको मुद्दा धनुषामा भएकाले उनको छानबिन पनि धनुषाको जनकपुरमा नै हुने प्रहरीले बताएको छ। यस सम्बन्धी थप चर्चा। यसअघि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले सत्ता र शक्तिको दुरुपयोग गरी प्रतिशोध साध्न खोजिएको भन्दै गृहमन्त्री रवि लामिछानेको प्रतिवाद गरेका थिए। नागरिकताको विवादमा सिरोहिया विरुद्ध जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको थियो, जसलाई सिरोहियाले सहकारी ठगीका कारण पीडित बचतकर्ताको बारेमा निरन्तर समाचार लेखेको प्रतिशोध लिने गृहमन्त्री रवि लामिछानेको तयारीका रूपमा बुझेको बताएका थिए। मंगलबार दिउँसो वक्तव्य जारी गर्दै सिरोहियाले यसअघि पनि समाचार लेखे बापत आफूमाथि विभिन्न कालखण्डमा राज्य शक्ति प्रयोग गरी प्रहार प्रयास भएको बताएका थिए। उनले आफू यस्ता प्रयाससँग विचलित नहुने भन्दै व्यथितिको ढाकछोप प्रयास नगर्न चेतावनी पनि दिएका थिए। सिरोहियाको वक्तव्यको पूर्णपाठ यस्तो थियो। कानून अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न एक जिम्मेवार नागरिकका रूपमा तयार म छु, तर राज्य शक्तिको दुरुपयोग गरेर हुने कुनै पनि प्रतिशोध र हस्तक्षेपबाट म अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुप किञ्चित पनि विचलित हुने छैन। सत्ता र शक्तिको दुरुपयोग गरेर कान्तिपुरमाथि विगतमा पनि हस्तक्षेप भएको हो। म आफै पनि जेल गएको हुँ। निरङ्कुशशाही शासनमा र लोकमान सिंह कार्की समेतका पालामा समाचार लेख्दा पनि कान्तिपुरमाथि यस्तै षड्यन्त्र भएको हो, तर कान्तिपुर हरेक घडीमा निर्भीक रूपमा उभिँदै आएको छ। म अहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार छु, तर कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न तयार छैन। सहकारीका 71 लाख सदस्य तथा बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न यसमा ठगी गर्नेहरूमाथि अनुसन्धान र कारबाही हुनुपर्ने आवाज उठाउनु कुनै पनि सञ्चार माध्यमको जिम्मेवारी हो। कान्तिपुरको समाचार रोकाउन ब्ल्याकमेलिङ गर्न र मूल मुद्दा विषयान्तर गर्न मेरा विरुद्ध आफै उजुरी गर्न लगाएर सोधपुछ समेत नगरी पक्राउ पुर्जी जारी गर्ने हरकत गरिएको हो भन्नेमा शङ्का छैन। यी सब बीचमा पनि सहकारी ठग लगायत हरेक व्यथितिका विषयमा समाचार लेख्ने कर्तव्यबाट कान्तिपुर एक इन्च पनि पछि हट्ने छैन। समाचार लेखेका भरमा मिडिया हाउसका अध्यक्षमाथि व्यक्तिगत प्रतिशोध लिएर प्रहरी प्रशासनको शक्ति र जिम्मेवारी दुरुपयोग गर्ने पदाधिकारीले यो पनि सोचुन्, दोहोरो पासपोर्टमा अनुसन्धान हुनुपर्नेमा व्यक्ति महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नलाग्ने निर्णय गराएर राजनैतिक बार्गेनिङ गरी सत्तामा गएको विषयमा अनुसन्धान कहिले हुने हो? अर्को प्रश्न, जनमतको जिम्मेवारी सुशासन स्थापनाको प्रत्याभूतिका लागि हो कि आफ्नो व्यथितिको ढाकछोप गर्न आफूमाथि प्रश्न गर्ने नागरिक र सञ्चार माध्यममाथि व्यक्तिगत प्रतिशोध लिनका लागि हो? सरकार, राज्यका हरेक जिम्मेवार निकाय, राजनैतिक दल, नागरिक समाज र समस्त सचेत नेपालीले विवेक प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। राज्य शक्ति र स्रोतको दुरुपयोग गर्नेमाथि कान्तिपुरको खबरदारी जस्तोसुकै प्रतिकूलता बीच पनि निरन्तर छ। कान्तिपुरको पहिचान र विरासत यही हो। कैलाश सिरोहिया, अध्यक्ष, कान्तिपुर मिडिया ग्रुप भनेर उनले वक्तव्य पनि निकालेका थिए।